ल, the capital structure of the Progressive Company Limited consist of an ordinary share capital. Ordinary share भन्नु, इक्विटी सेयर भन्नु, कमन सेयर भन्नु एउटै हो है। के के अरे? Ordinary share, equity share, common stock, all are same होइन र? कति रहेछ यो कमन स्टक? कति रहेछ common stock? Rupees 10 lakhs, 1 million होइन र? कमन स्टकबाट हामीलाई के चाहिन्छ? यन नम्बर अफ सेयर चाहिन्छ। गिभन लेख्दै जाऊँ। पार भ्यालु कति रहेछ? इक्जाममा जे चाहिन्छ त्यो मात्रै लेखे हुन्छ है। 100 मैले बुझाउनुलाई। एन्ड 10% डिभेन्चर, यसबाट के निकाल्छौँ हामीले? इन्ट्रेस्ट निकाल्नुपर्छ अहिले है। रुपिस कति हो? 10 lakhs, 1 million होइन? The unit sales increase by 20% from, ल हेर्नुहोस्, पहिला सेल्स 1 लाख रहेछ, 1 लाखको 20% गर्दा कति आउँछ? 20,000 आउँछ भने पहिला सेल्स 1 लाख थियो, अहिले बढेर कति भयो? 1,20,000 है। करेन्ट सेल्स 1 लाख युनिट, अनि एक्सपेक्टेड लेखिदिउँ न त। एक्सपेक्टेड सेल्स 20% जोड्दाखेरि कति आयो? 1 लाख। बुझ्नुभयो? अथवा एक बिस आफैले दिएछ, नदिएको भए हामीले 1 लाख प्लस 1 लाखको 20% गरेर 1,20,000 निकाल्थ्यौँ। एसपिपियु, सर्टकटमा एसपिपियु कति दियो? 10 per unit. त्यसपछि पढ्नुहोस् भिसिपियु, भिसिपियु 6 per unit. Fix cost कति हो? Fix cost tax 35 percentage. The percentage increase in EPS, अब दुईवटा इपिएस निकालौँ अनि पर्सेन्टेज चेन्ज निकालौँ। ठ्याक्कै ऐको टेबल सर्टकटमा नि गर्नु मिल्छ, तर टेबलबाटै गरौँ। डिओएल निकालेर यतिले बढ्यो भन्न पनि मिल्छ, त्यो छोडिदिउँ। टेबल एकै ठाउँ दुईवटा कोलिम बनाउने, 1000 युनिट, 1 लाख युनिट र 1,20,000को गराउने। अर्को टेबल ठ्याक्कै सार्नुहोस्, तर कोलिम दुईवटा चाहियो।
फर्मुला दुईटा इपिएस निकालेर।
फर्मुलाबाट इपिएस निकालेर घटाए पनि भयो, किन भन्दा अब यहाँ फेरि इबिआइटी निकाल्नै पर्छ, त्यो टेबलै आइसक्यो भयो कि टेबल सजिलो भयो नै। नत्र भने तपाईँले सेल्सबाट भेरिएबल कस्ट घटाएर अनि फिक्स कस्ट घटाएपछि के आउँछ? इबिआइटी आउँछ। फर्मुलाबाट गरे पनि भयो, कुनबाट गर्ने? टेबलैबाट गरिदिएँ, किन इबिआइटीसम्म फेरि टेबलै चाहियो कि त डाइरेक्ट क्यालकुलेटरमा घटाउनु पऱ्यो। जे गर्नुहोस् है। इपिएस भनेको बुझ्नुभयो तपाईँले, दुईवटा इपिएस निकाल्ने अनि पर्सेन्टेज चेन्ज निकाल्ने हो कि, जुनबाट गरे नि भयो, टेबलबाट गरेँ मैले। ल, क्यालकुलेसन अफ के? अर्निङ पर सेयर, सर्टकटमै लेखेँ। सेल्स लेस के भेरिएबल कस्ट घटाएपछि कन्ट्रिब्युसन मार्जिन लेस प्रिफरेन्स डिभिडेन्डहरू दिएछ र प्रिफरेन्स सेयरहरू छैन होइन र? त्यही पनि नेट इन्कम पछि डिभिडेन्ड दिने हो, पर्दैन। ल, एट the rate rupees कति हो यो सेल्सको? एट the rate rupees कति हो?
10, यो 6, छिटो छिटो इन्टु गर। कति आयो यहाँ? 10 लाख, यसमा 12 लाख, 6 लाख, 7 लाख 20 हजार। ल कन्ट्रिब्युसन मार्जिन यहाँ कति आयो? 4 लाख, 12बाट 7 20 घटाउनुहोस्,
4,80,000।
4 लाख।
80,000।
फिक्स कस्ट जहिले पनि सेम हुन्छ, fix cost always same. Into गऱ्यौँ क्या, यो युनिटसँग रेट देख नि त। फिक्स कस्ट कति छ अरे? दुइटैको सेम हुन्छ है, प्रोडक्सन भए पनि कम भए पनि बढी भए पनि फिक्स कस्ट अलवेज सेम। यहाँ 2 लाख आयो, 2,80,000। इन्ट्रेस्ट पनि दुइटैको सेम भयो। लोनको इन्ट्रेस्ट निकाल्नुहोस् अगाडि,
10%।
कति आउँछ इन्ट्रेस्ट? हजुर
1 लाख।
1 लाख, 1 लाख। ल
यो तपाईँको के
इन्ट्रेस्ट सेम हुने भयो। Tax at the rate 35%, यसको 35,000, एक अस्सीको
63,000।
अरूले गर्दै जाने है, मैले लेख्दै जान्छु, तपाईँले आफूले गर्ने। माइनस गर्नुहोस्, नेट इन्कम कति आयो?
65,000।
1 लाख।
17,000।
ल यही नेट इन्कमलाई केले डिभाइड गर्नु पऱ्यो अर्निङ पर सेयर निकाल्नको लागि? नम्बर अफ कमन स्टकले, कमन सेयरले। पहिला नेट इन्कम निकाल्नुहोस्, नम्बर अफ सेयरले के गर्नुहोस्? डिभाइड गर्नुहोस्।
के भन्नुहोस् अहिले?
नेट इन्कम आयो नै, यही नेट इन्कमलाई के यो त टोटल सेयरको नाफा हो नि, यो त टोटल नाफा हो। यसलाई नम्बर अफ सेयरले डिभाइड गरेपछि के आउँछ त? अर्निङ पर सेयर कि इपिएस। यसैलाई केले डिभाइड गर्नु पऱ्यो? कति छ number of share?
5
6.5 per share,
1 11.7।
11.7 per share. एकदम झुकिन्छ है इक्जाममा त्यस्तो बेलामा। अब पर्सेन्टेज इन्क्रिज सोधेको छ, यो 10,000 कहाँबाट आयो? वर्किङमा देखाउनुहोस् है, जसले जानेको छैन। कसरी आयो? Number of share N is equal to 10 lakh upon 100। ल बीमा के सोध्यो? म अगाडि बढाएँ। डिएफएल हो। बीमा डिएफएलको फर्मुला के अरे? Sales minus variable cost minus fix cost upon ए यसको यसको percentage change in percentage इपिएस भनेको न्यू, यसलाई न्यू मानौँ है त, न्यू न्यू हो नि त बढेपछिको, minus old upon old, 11.7 minus into 100 गर्नुहोस्, कति पर्सेन्टले चेन्ज भयो?
80%।
80%ले चेन्ज भएछ है। सेल्स 20%ले इन्क्रिज गर्दा सेल्स युनिट हो, कस्तो कति राम्रो छ भने त क्वेसनले के भनेछ, सेल्स कति पर्सेन्टले बढाएको हामीले? 80%ले, सरी 20%ले बढाउँदा नाफा कतिले बढ्यो? 80%ले, अर्निङ पर सेयर। धेरै दिएको कि होइन, यति भ्याइदिउँ केही हुन्न। ल डिएफएल सोधेको छ दुइटैको, यो हो कि नै? Sales minus variable cost minus fix cost upon sales minus variable cost minus fix cost minus I minus PD upon 1 minus T. अब टेबल छ, डाइरेक्ट सर्टकटमा राख्नेले सर्टकटमा राख्ने, नत्र पनि यसरी गर्ने। दुइटैको निकाल्न भनेको फर कतिको? 1 लाख युनिटको। डिएफएल भनेको के अरे? सेल्स कति हो? अच्छा 10 लाख। टेबलमा हेर्नुहोस् न, variable cost 6 lakh, fix cost direct value put गरे पनि भयो है। इन्ट्रेस्ट कति हो? हजुर 1 लाख। प्रिफरेन्स डिभिडेन्ड छ कि नै? ट्याक्स कति हो? 35%। यो यसको डाइरेक्ट गरिदिउँ मैले, डाइरेक्ट भ्यालु राखिदिउँ। के हो? Sales minus variable cost minus fix cost भनेको के हो? के हो? ठिक छ ल, सबै भन्नुहोस् त कति छ सुरुबाटै। कति छ सेल्स? कति छ? 12 लाख 7,20,000 माइनस अपन इन्ट्रेस्ट कति हो? ल कति आउँछ अब यसको? भ्याएकोले आफै गर्छ। डिओएल निकाल्न भनेछ, गर्दै जाने।
भ्याइयो। ल अब कतिमा? सीमा डिग्री अफ अपरेटिङ लिभरेजको फर्मुला के? Sales minus variable cost upon, यो नगरेर कन्ट्रिब्युसन मार्जिन अपन के राख्ने पाइयो? इबिआइटी के माथिको पनि त्यसरी गर्न सकिन्छ। सेल्सबाट भेरिएबल कस्ट घटाएपछि कन्ट्रिब्युसन मार्जिन आउँछ। Sales minus variable cost minus fix cost भनेको इबिआइटी हो, डाइरेक्ट गरे नि भयो। ल फर कति युनिटको? 1 लाख। कन्ट्रिब्युसन मार्जिन कति हो सन्देश? अपन इबिआइटी। यसरी गरे पनि भयो कि डाइरेक्ट। कति आयो? त्यसै गरी फर कति युनिट? 1,20,000 युनिटको डल भनेको के हुने भयो? कन्ट्रिब्युसन मार्जिन
4,80,000।
4,80,000 अपन 2 लाख
1.71
71।
43।
ल यो पनि भयो, बुझेको छ? अब एउटा म रिजन भन्छु, आफै लेख्ने है, बुझ्न पऱ्यो। यतिको क्वेसन आए त गर्छ नि, 2 वर्ष आएको छ होइन। अब त्यो पनि हो, हामीले जुन आउन्न भने सोच्छौँ त्यही आइदिन्छ कि कहिलेकाहीँ, त्यही भएर पढ्न चाहिँ पर्छ भन्छु कि मैले। दुईचोटि त आएको रहेछ,
मोडलमा छैन, मोडलमा छ।
हेर्न पर्छ। त्यति गाह्रो पनि होइन कि यो। अगाडि अलिक गाह्रो छ झन् आएको वाला, यति थप्ने यो गर्ने भन्छ। ल तपाईँले यहाँबाट के थाहा पाउनुभयो भन्दा म डीमा गएँ है, हेर्नुहोस् त। Comment on the behaviour of operating and financing leverage in relation to increase of production from 1 lakh unit to 1,20,000 units. यसको बिहेभियर के थाहा पायौँ भन्दा डिओएल हेर्नुहोस् त, डिओएल नि 1 लाख युनिटमा कति थियो? 2 टाइम्स थियो। 1,20,000 युनिटमा कति भयो? 1.7। जब सेल्स बढ्छ नि लिभरेज चाहिँ घट्छ क्या, रिस्क कम हुन्छ क्या। यो लिभरेज घट्नु भनेको के हो? रिस्क के हुनु हो? कम हुनु हो। अनि यहाँ हेर्नुहोस् त, यहाँ के छ? डिएफएल के छ? कहाँ छ डिएफएल? पहिला डिएफएल 2 टाइम्स छ कतिमा? 1 लाख युनिटमा 2 टाइम्स छ हो। अनि 2 लाख सरी एक बिसमा कति आयो? 156। भनेको सेल्स बढ्यो भने के हुँदो रहेछ? लिभरेज के हुँदो रहेछ? घट्दो रहेछ। यो हुनु भनेको के हो त? प्रफिट बढ्नु, रिस्क कम हुनु। अथवा यसरी पनि हामीले हेर्न सक्छौँ, प्रफिट त बढिहाल्छ होइन र। ल अब के लेख्न सकिन्छ भन्दा के लेख्नुहोस् ल, लेख्नुहोस् ल, Increase sales increase from sales unit increase from sales units increase from 1 lakh unit to 1 lakh unit to 1,20,000 unit. Increase 1 lakh unit, 1 lakh unit TO2 1,20,000 units बढेर कति भयो? 1,20,000 भयो। Then both leverage are के डिक्रिज। यस्तो बेलामा बोथ लिभरेज के भयो? Decrease. Both leverage are decrease, it means operating and financial risk decrease.
It means operating and financial risk are decrease. Decreases are भनेपछि Operating and financial risk are decrease भयो कि अपरेटिङ रिस्क र फाइनेन्सियल रिस्क के भयो त?
Financial.
डिक्रिज भयो भनेर हामीले लेख्छौँ। ल, यसलाई